Good morning Digha. बिहानको राति 3 बजे नै गाडीले झारेपछि हामी अब कहाँ जाने भन्दै समुद्रको छेउमा आयौँ।
समुद्र हेर्न भनेर आएको, तर गाडी 3 बजे कहाँ बस्न जाने,
देखो रमाइलोका पछि क्या है देखो।
त्यही भएर यही समुद्रमा छाल हेर्दै बस्ने अब 2 घन्टा।
बिहान नै 3 बजे त होटल्सहरू सबै बन्द हुन्छ, उज्यालो हुन्छ, त्यसपछि खोज्ने भन्दै हामी यही समुद्रको छेउछाउमा घुम्दै रमाइलो गऱ्यौँ।
बिहान बिहानै झारेपछि कस्तो राम्रो पार्क।
राति चाहिँ कस्तो सफा हुन्छ कि यो ठाउँ, बिहान चाहिँ पुरा फोहोर गरेको हुन्छ नि त राति, अनि बिहान सबैतिर बढाएर सफा बनाउँछन्। अनि उज्यालो हुन्जेल हामी यहाँ पर्ख्यौँ, बस्यौँ। उज्यालो भएपछि गएर होटल बुक गऱ्यौँ ओऱ्यौँ, अनि अब फ्रेस भइवरी होटलमा सामान राखेर ब्रेकफास्ट गरिवरी हामी फेरि आयौँ स्विमिङ गर्नलाई। कस्तो रमाइलो भयो, कति इन्जोय गर्दैछु क्या म। खेल्नै पाएको थिइनँ कि अस्ति अस्ति, अनि योपालि चाहिँ पुरै रमाइलो गर्दैछु।
आयो आयो है, फेरि आयो। अलि उता जाऊ, अलिक उता जाऊ।
त्यो छालहरू झ्याम्म झ्याम्म आउँदाखेरि मलाई कस्तो डर लाग्छ क्या, अनि भगाउने हो कि लडाउने कि जस्तो लाग्ने क्या, कति रमाइलो भयो, पुरै इन्जोय गरेँ मैले चाहिँ। अनि उहाँले भिडियो खिच्दैछ मेरो, फोटोहरू खिच्यौँ। त्यसपछि दुईजनाको खिच्नलाई हामी स्ट्यान्डमा यता ओर राखेर गयौँ। अनि मैले अघि सेन्सर दिएर गइसकेको थिएँ, उहाँले फेरि दिइसकेँ भन्दै फर्किएँ। त्यसपछि ओ नो, हाम्रो मोबाइल बगायो। धन्न यति छिटो टिपिसो नि, यति छिटो टिपिसो, अब मलाई त डर लाग्यो। म चाहिँ अनि ओर बसेर उहाँको भिडियोहरू खिचिदिएँ। अनि म चाहिँ अब गइनँ, डर लाग्यो, लडाउँछ अब यो अङ्कललाई पनि बच्चासहित ल। अनि म चाहिँ पर बसेर यो छालहरू आइरहेको थियो, कस्तो रमाइलो भइरहेको क्या।
पीछे पीछे क्या है, क्या है?
क्या है इधर, देखो देखो, पीछे देखो, पीछे पीछे, इसका भी जोन है। पीछे देखो, पीछे
गोवा न्यू दिघा।
पीछे देखो, पीछे उता पनि देखाउला, हेर त, पीछे देखो, पीछे।
Oh my God, पीछे पीछे पीछे
कति
अनि चालिस 50
पीछे
धेरै क्राउड क्या।
हजार लिन्छ होला है धेरै
यो चाहिँ न्यु दिघा हो, हामी बसेको चाहिँ ओल्ड दिघामा थियो।
ल गोवा।
कति अनि हेरौँ न त भनेर गएको, न्यु दिघा त साँच्चै नै धेरै क्राउड हुन्छ, होटल्सहरू पनि प्याक हुन्छ भनेर हामी ओल्ड दिघामै बस्यौँ। अनि तातो घाममा गर्मीमा पुरै हेर्न गएको थियौँ हिँड्दै हिँड्दै, कस्तो रमाइलो भइरहेको थियो क्या, त्यो घाम पनि सबै बिर्सिसकेको थियौँ।
यो बाटो कहाँबाट कहाँ जाने हो?
गर्मी भए पनि हामी पुरै इन्जोय गर्दै गर्दै अब न्यु दिघाबाट फर्केर हाम्रै रुममा गयौँ। एकदमै रमाइलो भयो आजको दिन चाहिँ, गर्मी भए पनि हामीले एकदमै धेरै इन्जोय गऱ्यौँ। Bye bye.